Will be utilized for the purpose of Girls High School further development in the fields of extensive education, which is the need of the time.
And who will build a strong future, a strong nation? It is nothing but you, children who are here today. And we believe that God has placed you, our dear principal, to lead the school at the right time. And we have seen with our own eyes how much God has done and is doing through you.
यहाँ खै उयो?
So to the glory of God, we cut this ribbon. In God's name we lay this foundation.
जगत भाइ। बिस्तारै।
Property manager.
Youngest चाहिँ को छ हाम्रो? Youngest teacher, senior most, senior most. अब को रह्यो, लगाइदिनु नि। स्कुलको प्राचार्यको रूपमा म आएको 21 वर्ष भयो। अनि यो स्कुल चाहिँ सबैभन्दा पुरानो स्कुल। अनि कुनै परिवारमा पनि छैन होला कालिम्पोङ गर्ल्स हाई स्कुलबाट पास नगरेको आमा, दिदीबहिनी, बोजू है। यो 129 वर्ष रनिङ स्कुल छ। अनि सबैलाई विदित छ, यो चाहिँ 2011को जुन चाहिँ डरलाग्दो भुइँचालो आयो, त्यो भुइँचालोमा चाहिँ कालिम्पोङको सबैभन्दा डरलाग्दो ड्यामेज भएको स्कुल चाहिँ हाम्रो थियो। अनि हाम्रो स्कुलको चाहिँ अब अहिले स्ट्रेन्थ पनि 2000 क्रस गरेर कहाँ पुगिसक्यो, नयाँ नयाँ सब्जेक्ट्सहरू आयो। अनि भुइँचालोले गर्दा चाहिँ हाम्रो कतिवटा क्लासरुमहरू चाहिँ डिमोलिस गर्नु पर्यो। अब अहिले चाहिँ के छ भने हामी चाहिँ अहिलेसम्म जुन चाहिँ एजुकेसन चाहिँ अहिलेसम्म हामी ठिकै होला, अर्थोडक्स एजुकेसन, ट्रेडिसनल एजुकेसन गर्छौँ। तर अब अहिलेको हेर्दै जाँदाखेरि चाहिँ अब टेक्नोलोजी, न्यू टेक्नोलोजी, अब हाम्रो अस्ति अटल टिङ्करिङ ल्याब आयो, साइन्स टेक्नोलोजीको कुराहरू आउनु थाल्यो। अन्त हामीलाई चाहिँ अब साइन्स टेक्नोलोजीको लागि गर्दा यो सानसानो रुममा, टालटुल गरेको रुमहरूमा केटाकेटी अटाउनु गाह्रो पर्यो है। त्यो कारणले गर्दा हामीलाई चाहिँ अब यो त निड अफ the our भन्छ, त्यो निड अफ the आवरमा चाहिँ अब हामीलाई क्लासरुम्सहरू चाहियो। एडिसनल क्लासरुम दुईवटा लिएर पुग्दैन अब यहाँ। अब यो साइन्स ब्लक चाहिँ त्यो डरलाग्दो छ, अघि खिचिहालेको। त्यस्तो कारणले गर्दा टेक्नोलोजीको युगमा फेरि हामीले भएन, 2015मा जुन चाहिँ हामीले भव्य प्रकारले 125 वर्ष मनायौँ स्कुलको, त्यति बेला हामीले एउटा प्रण गरेको थियौँ कि यो ठाउँमा चाहिँ हामीले जग्गा जुन चाहिँ खाली जग्गा स्कुलको जग्गा हो, यो ल्यान्ड स्कुलको हो। अनि त्यसले गर्दाखेरि अब यो ल्यान्डमा चाहिँ यो चाहिँ लिगल अब तरिकाले हामीले कसैको हस्तक्षेपमा, कसैले चाहिँ अब यो एन्क्रोच पनि गर्न नपाओस् भनेर ब्यारिकेसन, यो हाम्रो हो, यो हामीले कसैको घर आँगन छिन्नु गएको छैनौँ। यो हाम्रो आँगन हो, हाम्रो घर हो, हाम्रो हो। अनि यो म मेरो भन्दिनँ, यो प्रत्येक नानीहरू जुन चाहिँ नानीहरू छ, गरिबको नानी हामी यहाँ पढ्छ होइन, अनप्रिभिलेज नानीहरू, त्यो नानीहरूको अधिकार हो यो जग्गाको चाहिँ। अनि यिनीहरूले गर्दा चाहिँ अब यो स्कुल बनिएर वाला छ। अब हाम्रो त ब्लक स्कुलै हुन्छ नि, दुईवटा तिनवटा होइन, डाङडुङ स्कुलै आउँछ। किनकि त्यो चाहिँ निड अफ the our भयो हामीलाई। अब एक त भयो नानीहरूलाई अटाउनु त्यो कन्जस्टेड भयो, अर्थक्वेकले ड्यामेज गरेको, रिपेयर गरेर राखेको रुमहरू कुनै पनि घ्याचघ्याच आयो भने फेरि पनि यस्तो अनटुवर्ड भयो भने हामी कहाँ जानु, कसलाई गर्नु? हामीलाई गभर्मेन्टले न त बिल्डिङ बनाउने पैसा दिन्छ, होइन, पैसा दिएको छैन, न हाम्रो मोडल स्कुलै छ। यो केही दुःखवत छैन, हाम्रो दुःख गुनासो छैन। मेरो as a principal, as a स्कुलको अथोरिटी मलाई कुनै दुःख यसो पनि छैन, चर्चलाई पनि छैन। यति हो, हाम्रो हाम्रो जग्गामा हामीले हाम्रो जग्गामा हाम्रो नानीहरूको लागि एउटा डिसेन्ट स्कुल बनाउनु सक्दाखेरि चाहिँ, स्कुल बनाउनु पर्दा त्यो जग्गामा चाहिँ नानीहरूले हाई टेक्नोलोजिकल कुराहरू, स्मार्ट क्लासेसहरू, डिजिटल लाइब्रेरीहरू, अब डिजिटलाइजै हुँदैछ अफिसको सबै कुरा, हरेक कुरामा। अब एउटा यस्तो खालको सिस्टम्स आउँदैछ, नयाँ सिलेबसहरू आउँदैछ, जुन सिलेबसले चाहिँ अब पुरानो सबै कुरालाई चाहिँ हामीले बिदा त होइन, पुरानो कुराबाट हामीले चाहिँ ड्रिफ्ट हुँदैछौँ, नयाँ परिवेशतिर लाग्दैछौँ। त्यसले गर्दाखेरि नानीहरूको drift need of the hour भएको कारणले गर्दा हामीले आफ्नै ल्यान्ड चाहिँ अब चलाउँछौँ। यसो कुरा भन्न मन लाग्छ कि हामी माइनोरिटी स्कुल्स हौँ। माइनोरिटी स्कुल्सहरूले चाहिँ सबलाई सम्झिन्छ, हामीले फरेन फन्डिङहरू पाउँछ। हामी कसैको फरेन फन्डिङ पनि अहिलेसम्म म आएको 21 वर्ष भयो, 21 वर्षसम्म चाहिँ 21 वर्षको यो अवधिमा कसैको एक कन्जी पनि हामीले थापेनौँ। हामी एउटा आत्मविश्वास र एउटा आत्मा गर्व गर्छौँ कि यो चाहिँ अमोयन्स हाम्रो नानीहरूको स्कुल, हाम्रो स्कुल। अनि हामी आफैले, हामी चाहिँ केटीहरूको वुमन्स इम्पावरमेन्ट भनेर कुरा गर्दा चाहिँ हामीहरू we are capable of doing our self. अब अहिले सेल्फ हेल्प ग्रुपहरू आमाहरूले चलाउँछ। आमा भन्ने कुरा, नारी भन्ने कुरा, नारी सशक्तिकरणको कुराहरू गर्दा यो पनि एउटा पार्ट हो। त्यसले गर्दा चाहिँ यो चाहिँ कालिम्पोङको लागि हामी नयाँ एउटा थप एउटा आयाम दिन्छौँ। अनि गर्ल्स स्कुलले 125 वर्ष कम्प्लिट गरेको खण्डमा कालिम्पोङको नानीहरूलाई, आउँदो जेनेरेसनलाई चाहिँ के दिनु सक्यो? 125 वर्ष एउटा धरोहर खडा गरेको स्कुल, एउटा इतिहास भएको स्कुलले के दिनु सक्यो? दिनु त पर्यो नानीहरूलाई। आउँदो 125मा खाएर मजा गरेर सकिने मात्र थिएन, तर त्यो बेला चाहिँ हामीले प्रमिस गरेको थियौँ, हाम्रो अमोयन्सहरूलाई, एक्स स्टुडेन्ट्सहरूलाई भनेको थियौँ, हामीले यो जग्गामा चाहिँ एउटा ज्ञान ब्लक बनाउनुपर्छ। ज्ञान ब्लक, नामै ज्ञान ब्लक, नलेजको हरेक कुरा चाहिँ अब यस्तो यस्तो सब्जेक्टहरू जो हाम्रो छ यहाँ चाहिँ नर्थ बेङ्गलभित्रमा छैन। अब जर्नलिजम र मास कम्युनिकेसन भन्ने जस्तो सब्जेक्ट छ। अस्ति कमिसनर आयो, मलाई सोध्यो, अरे यस्तो सब्जेक्ट? मैले भने यस, यो सब्जेक्ट पनि छ हाम्रो। कसको लागि? हाम्रो नानीहरूको लागि। हाम्रो नानीले यो सबै उपलब्धिहरू यो जग्गामा आफ्नै आँगनमा आफ्नो त्यस्तो हेभी अमाउन्ट अफ पैसा नतिर्कन गर्नु सक्छ भने यो त हाम्रो एउटा मिसन हो नि त। यसमा मेरो भेस्टेड इन्ट्रेस्ट लुकेको छैन, यसमा कसैको भेस्टेड इन्ट्रेस्ट लुकेको छैन। म पहिलाको विषयमा के भयो म जान्दिनँ, म त्यो विषयहरू ल्याउँदिनँ पनि। तर हालैमा चाहिँ अब हालमा चाहिँ हामीलाई चाहिएको चाहिँ क्लासरुम हो। हामीलाई चाहिएको नानीहरूले चाहिँ राम्रोसँग बसेर राम्रो रुममा, किनकि पढ्दा पढ्दा घ्याच्याक घ्याच्याक हामी त यो फेरि गिजी गिजी सब हिमालयन रिजनमा हामी त के गर्ने त? क्याजुअलिटिज भयो भने कसले तिर्छ? त्यो क्याजुअलिटिज भयो भने पहिला त्यत्रो हुँदा 1 करोड 80 लाखको एस्टिमेट आउँदा हामीलाई कसले दियो? कसैले दिएन। हामी आफैले मिलेर गऱ्यौँ, लोन पान गरेर गऱ्यौँ। त्यस्तो प्रकारले हामीले अरूलाई पनि दुःख दिन चाहँदैनौँ, अनि अरूलाई पनि हाम्रो कुराले चाहिँ दुःख नहोस्, किनकि जो गर्छौँ हामीले आफ्नो परिधिभित्र बसेर गर्छौँ। त्यसले गर्दा यो चाहिँ एउटा आजको दिन चाहिँ एउटा के भन्ने, एउटा ऐतिहासिक दिन हो। जुन कुरा हामीले प्रमिस गरेका थियौँ 125मा, गर्ल्स स्कुलले चाहिँ गर्ल्स स्कुलको नयाँ जेनेरेसनलाई, नयाँ पिँढीलाई चाहिँ के दिन्छ? यो नयाँ पिँढीलाई चाहिँ ज्ञान ब्लक दिन्छौँ। जुन ब्लकमा चाहिँ, जुन स्कुलमा चाहिँ क्लासरुम मात्रै होइन, स्कुल निक्लिन्छ, त्यो पुरै ब्लक ब्लक स्कुलले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ नयाँ क्षितिजमा, नयाँ टेक्नोलोजीमा, नयाँ एडभान्समेन्टको कतिवटा कुराहरूमा जुन चाहिँ हाम्रो नानीहरूले पाउनु जरुरी छ रहेछ, उनीहरूले पाउँछ। त्यसको लागि चाहिँ यो सबै चाहिँ खुसीको कुरा हो। यो गर्व भन्दिनँ म, खुसीको कुरा। हामीले आफ्नै ल्यान्डमा आफ्नै घर निर्माण गर्दाखेरि चाहिँ कसैलाई आपत्ति हुने प्रश्नै आएन। यो आफ्नै जग्गामा आफ्नै गर्छौँ।
पूर्णिमा, सुन्नुहोस् न, यो जुन चाहिँ अहिले ज्ञान ब्लक बनिँदैछ नि, यो कुनै विभागबाट बनिँदैछ कि तपाईँहरूकै निजी?
हामी चाहिँ भन्छौँ भाइ, हामीलाई कसैले बा मोडल स्कुल बनाइदिने भए, गभर्मेन्टले बिल्डिङ बनाइदिने भए हामीलाई टाउको चिन्तै थिएन। कसैले के नगर्दा फेरि हामी पनि झुक्नु जानेनौँ होला कि झुक्नु सकेनौँ। अब अहिले त्यसलाई स्पोन्डलाइटिस सबैजनाको भयो। स्पोन्डलाइटिस भयो भने त झुक्नु जान्दैन, स्पोन्डलाइटिस भयो, झुक्नु जानेन, पाएन, हामीलाई फेरि जरुरत पनि परेन। अनि हामी आफै आफै गर्छौँ भन्ने सक्षम थियो, किनकि जमिन त हाम्रो छ नि, यो विवादित जमिन होइन, यो त स्कुलकै जमिन हो।
यो त लिगल छ स्कुल। त्यसले गर्दा यसमा चाहिँ अब अर्काको आँगनमा हामी जाँदैनौँ। हाम्रो आँगनमा बनिने चिजलाई पनि कसैको आँखा चाहिँ नलागोस्। यो चाहिँ मेरो लागि बनिँदैन, चर्चको लागि बनिँदैन, यो चाहिँ स्कुलको नानीहरूको लागि बनिन्छ। 125को जुन चाहिँ दर्शन थियो, भिजन थियो, गर्ल्स स्कुलले के दिन्छ नेक्स्ट जेनेरेसनलाई? 125 त पुग्यो, के what next? नयाँ इपोक चाहिँ यो नयाँ क्षितिज, नयाँ बिहानी चाहिँ टेक्नोलोजिकल एडभान्समेन्टको क्लासेसहरू अनि 20, 30, 30वटा जस्तो त क्लासरुम आउँछ। 30वटा क्लासरुममा चाहिँ मनग्गे हाम्रो नानीहरूले पढ्छ।
गुरुआमा, यो कहिलेसम्म बनिसक्छ?
टिटी रुम हुन्छ।
कहिलेसम्म बनिसक्छ?
टिटी रुम हुन्छ, खेल्ने हुन्छ, गेस्ट रुम हुन्छ, मनपर्छ नि त नानी। हाम्रो टिटी बोर्ड छ, ब्याडमिन्टन कोर्ट त छ, टिटी खेल्ने जग्गा छैन। इन्डोर गेम्स खेल्नु मन पराउँछ नानीहरूले, त्यो पनि त चाहियो, त्यसको लागि रुमै चाहियो। अहिले त छैन, अब बसी अट्टी नअट्टी बस्छ नानीहरू।